नमस्ते, गुड मर्निङ सबैजनाको। के छ हालखबर? सबै सन्चै हुनुहुन्छ होला? हामी पनि सबै सन्चै छौँ। अनि हजुरहरूको के छ, कसो छ? मेरो अब भाग 16 आयो। अब मैले के छलफल सुन्दै थिएँ त्यहाँ भने, मेरो बुवा पनि यता आउने रे भनेको हल्लाखल्ला सुने, त्यत्तिकै सुने, त्यत्तिकै त्यो डिसमिस भयो। म त कहिले के अरे काका कहाँ बसेँ, कहिले फुपू कहाँ बसेँ, कहिले फुपूका बाख्रा हेरेँ, कहिले भाइ काकाको भाइ हेरेँ। म त के अब बाउआमा नभएको मुलालाई, बाउ एकातिर आमा एकातिर भएको मुलालाई लावारिस नि, जसले भयो त्यसैले काम लाए, जसले भन्यो त्यसैले काम खाए। अब म त के गर्नु होइन, जानु नि कहाँ जानु, छोरी मान्छे अब हुर्किँदै गइसकेपछि छोरी मान्छे होइन। अब कहिलेकाहीँ भनेको सुन्छु, के सुन्छु भने अर्खा बाछो चाटी मुखभरि रौँ पनि भनेको सुन्छु। मैले जति त कसले बनाइ खायो होला र मैले जति त कसले उयो खायो होला, त्यसो भनेको सुन्दा पनि कहाँ जानु त अब, फुत्त जाउँ भने कहाँ जानु, कोही त छैन, कसले मलाई कसले पाल्छ, म छोरी मान्छे तीमाथि बाउले छोरी भनेर छोडेको, तीमाथि अब त्यसो मलाई कसले हेर्छ, कसैले हेर्दैन। त्यस्तै त्यस्तै गरेर बसेँ। अनि अब त्यत्तिकै भयो। हुँदाहुँदै अलिक दिन पछाडि, निकै पछाडि बुवा आउने अरे भनेको सुने, आइ पनि सकेका रहेछन्, आइसकेका रहेछन्। मेरो कान्छा हजुरबाको छोरा कान्छाले, काकाले, कान्छा काकाले घर बेच्नु हुने रहेछ। तिनै है, फेरि तिनै दाजुभाइ एकै ठाउँमा बस्दा नराम्रो हुन्छ भनेर कुरा गरेको नि सुन्थेँ। फेरि ती एकै ठाउँमा टाँसिनलाई मेरो बुवा चाहिँ दार्जिलिङबाट अब त्यहाँ सवारी भएछ, भइसकेछ। काकाले जग्गा बेच्नु हुने रहेछ। काकाहरू चाहिँ उता कता झोराहाटतिर जानुहुने रहेछ भनौँ न अब। अनि काकाले 1 बिघा 5 कट्ठा जग्गा कतिमा बेच्नुभयो, कतिमा किने, त्यस्ता उस्ता अब मलाई के थाहा, म मुरा लावारिस मुरालाई के थाहा। अब बाउले छोरी भनेर छोडेको, आमा बिचरा कहाँ लगेर कहाँ बस्नुभएको छ, कहाँ कसले पालेको छ थाहा छैन अहिलेसम्म। अनि अब त्यस्तै हो, गर्दै गर्दै भन्दै आएँ। अब आएपछि त्यहाँनिर के भयो त भनेदेखि अब बाउ आयो, बाउ आएपछि त जिम्मा लाउनुपर्छ नि, अब ठुली हुँदै गई, बिहे गर्नुपर्छ, के गर्नुपर्छ, खल्ले खर्च कसले गर्छ भन्ने कुरा त्यहाँ भइसके। मैले पनि गरेको थिएँ नि त त्यहाँ, मेरो खर्च हुने कुरा भइसके, सुनिनँ यसले, थाहा छैन यसलाई भनेर त भनेका छन्। अहिलेसम्म यसले भनेको सुने कि छैन भन्ने छ, तर कोही मरेर गए, कोही जिउँदैछन् भन्ने मान्छे पनि जिउँदैछन्। त्यसो भनेपछि ए म त धेरै बकिरहेछु, अब फेरि मैले जानुपर्ने रहेछ, त्यहीँ के गर्नु होला है, मरौँ भने पनि मर्न नसकिने, गौरिया खोलामा बाढी आएको बेला गएर हाम फालौँ न भन्दा पनि हाम फाल्न नसकिने, धेरै गाह्रो हुँदो रहेछ। अब ती पनि कुरा आए। अनि बाउ आइसकेपछि जग्गा किन्नुभयो। जग्गा किनिसकेपछि अब उताबाट बुवाका आफ्ना छोराछोरी बोकेर आउनुभयो, बुवा दुईटा। अब मैले फेरि त्यहाँ गएर हेर्नुपर्ने। अब भाग 17मा